नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भावना लम्साल
र म कविना बलामी। सुरुमा मुख्य समाचार। भोटेकोशी बाढी प्रभावित क्षेत्र 3 महिनाका लागि संकटकाल क्षेत्र घोषणा। घाइतेहरूको सरकारी अस्पताल, सेना र स्वास्थ्य मन्त्रालय मार्फत तत्काल निशुल्क उपचारको व्यवस्था।
प्रतिनिधि सभाका सभामुख सहित सांसदहरूले गरे रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीबाट प्रभावितको उद्धारमा जुट्न आह्वान। उद्धार र पुनर्स्थापनामा राष्ट्रिय एकताको खाँचो।
उद्धार र राहतको लागि रसुवा र नुवाकोटलाई 1-1 करोड र धादिङलाई 50 लाख रुपैयाँ तत्काल उपलब्ध गराउने निर्णय। जिल्ला विपद व्यवस्थापन समिति मार्फत प्रयोग गरिने।
बाढीले रसुवा र नुवाकोटका 13 जलविद्युत आयोजनामा क्षति। 748 मेगावाट बिजुली उत्पादन तथा निर्माण ठप्प। उपत्यका र आसपासका औद्योगिक करिडोरमा विद्युत उत्पादनमा चुनौती।
संगठन तथा व्यवस्थापन सर्वेक्षणमा 2577 कर्मचारी बढी, 11 सचिव र 72 सहसचिवको काटियो दरबन्दी। 22,246 दरबन्दी रहेकोमा 19,669 कायम।
इरानमाथि तत्काल नयाँ सैन्य आक्रमण गर्ने योजना नभएको अमेरिकी विदेश मन्त्री मार्को रुबियोको प्रश्नोक्ति। इरानमाथि आर्थिक दबाव बढाउने रणनीति पर्याप्त हुने विश्वास।
र च्यातिएका म्याट भिजेको हल, म्यानेजर विहीन उसु खेलाडीहरू एसियाली खेलकुदको तयारी गर्दै 3 दशक लामो पदकविहीन यात्रा भङ्ग गर्ने विश्वास नै प्रमुख आधार।
माउन्टेन समाचार अब विस्तारमा। सरकारले रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित क्षेत्रलाई 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्रीपरिषदको आकस्मिक बैठकले रसुवा, नुवाकोट, धादिङ लगायतका प्रभावित स्थानीय तहमा विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम बाढी प्रभावित स्थानीय तहहरूलाई आगामी 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएको हो। बैठकले बाढीका कारण जनधनको ठूलो क्षति भएको निष्कर्ष निकाल्दै उद्धार, राहत र पुनर्निर्माण प्रभावकारी बनाउन 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। बैठकका निर्णयहरूबारे जानकारी दिँदै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले भएको क्षतिप्रति दुःख व्यक्त गरेको बताउनुभयो। बैठकले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेको छ भने घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। घाइतेहरूको सरकारी अस्पताल, नेपाली सेना र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय मार्फत तत्काल निशुल्क उपचारको व्यवस्था समेत मिलाइएको छ। घरबास गुमाएका नागरिकहरूका लागि सुरक्षित स्थानमा आवास र खानपानको प्रबन्ध गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र स्थानीय तहका समितिहरूले गर्नेछन्।
सर्वप्रथम सम्वत 2083 अगाडि
साथै मृतकका परिवारलाई प्रचलित कानून बमोजिम उपलब्ध गराउने आर्थिक सहायता तत्काल प्रदान गरिने निर्णय समेत भएको छ।
गहिरो दुःख प्रकट गर्दै उक्त घटनामा परी मृत्यु हुने परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्ने र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, उक्त घटनामा घाइते भएका व्यक्तिहरूको तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूले मिलाउने, घर निवास गुमाएका व्यक्तिहरूलाई सुरक्षित स्थानमा सारी खाने बस्ने व्यवस्था गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले मिलाउने।
बाढीका कारण अवरुद्ध भएका सडक, खानेपानी, विद्युत र दूरसञ्चार सेवालाई यथाशीघ्र सुचारू गर्न सम्बन्धित मन्त्रालय र निकायहरूलाई जिम्मेवारी दिएको छ। क्षतिग्रस्त सार्वजनिक संरचना र भौतिक पूर्वाधारको पुनर्निर्माणका लागि आवश्यक पर्ने आर्थिक स्रोतको समन्वय गर्ने जिम्मेवारी अर्थमन्त्रीलाई दिएको छ।
प्रतिनिधि सभाका सभामुख सहित सांसदहरूले रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीबाट प्रभावित नागरिकको उद्धारमा जुट्न आह्वान गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले विपदको समयमा सबै राजनैतिक दल तथा गैर सरकारी संस्थालाई समेत विश्वासमा लिएर काम राहत तथा उद्धारको काममा जुट्न सरकारले आग्रह गरेका छन्। विपदपछि उद्धार र पुनर्स्थापनाका लागि राष्ट्रिय एकताको खाँचो रहेको सांसदहरूको भनाइ छ।
आज बिहान रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीबाट भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै विपदको यस घडीमा घाइतेहरूको उद्धार तथा उपचार, बेपत्ताहरूको खोजी, पीडित, विस्थापित एवं प्रभावितहरूलाई राहतका लागि आवश्यक समन्वयलाई तीव्रता दिन नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु। साथै सो कार्यमा आवश्यक सहयोग र समन्वयका लागि सम्पूर्ण निजी क्षेत्र, गैर सरकारी निकाय र नागरिक समाजलाई हार्दिक आग्रह गर्दछु।
यो क्षति यति ठुलो क्षति भएको छ सभामुख महोदयलाई स्मरण भएदेखि मैले धेरै अगाडि ग्लेसियर लेक आउटब्रस्टको बारेमा इसीमोड, विपद व्यवस्थापन, वर्ल्ड ब्याङ्क र युएनडिपीको रिपोर्टहरूलाई गम्भीर रूपले अध्ययन गरेर सरकारले त्यतातिर प्रिकसन कति लिन सक्छ, पूर्व तयारी भन्ने कुरा चाहिँ मैले धेरै अगाडि यहाँ प्रस्तुत गरेको हो। अहिले हालसालैको स्थितिमा हेर्ने हो भने यत्रो ठुलो नोक्सान भएको छ कि रसुवाको टिमुरे, स्याप्रुबेसी लगायत दर्जनौँ बस्तीहरू समाप्त भएका छन्।
ती प्रभावित क्षेत्रहरूमा टेलिफोनको डाटा उपलब्ध गराएको कुरा मैले जानकारी पाएको छु। त्यहाँ टेलिफोन गर्दा ब्यालेन्स नहुँदा पनि समस्या नपरोस् भन्ने कुरामा सरकार सचेत भइसकेको छ। त्यस्तो अवस्थामा प्राथमिकतामा यी वर्गहरू परुन्, महिलाहरू प्राथमिकतामा परुन्, वृद्ध वृद्धाहरू प्राथमिकतामा परुन्, गर्भवती महिलाहरूलाई प्राथमिकतामा राखियोस्, बालबालिकाहरूलाई प्राथमिकतामा राखियोस्, अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखियोस् र सरकारले आफ्नो सामर्थ्य पुर्याएर आफ्नो सम्पूर्ण सामर्थ्य लगाएर काम कारवाही गर्नेछ भन्ने कुराको पनि म सुनिश्चितता अभिव्यक्त गर्न चाहन्छु।
भौतिक सम्पत्तिमा थुप्रै नोक्सान भएको छ, पुलहरू धेरै बगेका छन् भन्ने खबर आएको छ। सदरमुकामसँग सम्पर्क टुटेको स्थिति छ। धादिङमा भन्दा नुवाकोटमा र नुवाकोटमा भन्दा रसुवामा बढी क्षति भएको अनुमान गर्न सकिन्छ। सरकारले यो अहिलेको वर्तमान जुन गम्भीर क्षति छ त्यसलाई राहत, पुनर्स्थापना, उद्धार आदि र पुनर्निर्माणमा पनि सहयोग गरोस्।
हामी पार्टीका कुरा होइन, सबै राष्ट्रिय एकताका साथ हामी उद्धार कार्यमा लाग्नुपर्छ, हामी सबै अगाडि बढ्नुपर्छ। योभन्दा केही दिन अगाडि जाजरकोटमा आएको बाढी र पहिरोले विस्थापित परिवारले अहिले पनि सही ढङ्गको व्यवस्थापन पाउन सकिराखेको छैन। उहाँहरूको शीघ्र व्यवस्थापनको माग गर्दछु।
चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन भन्ने कुरा हो। अब यो चीनबाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरा हो।
जिम्मेवारी सरकारको मात्र होइन, राज्यले आफ्नो सम्पूर्ण शक्ति र स्रोत परिचालन गर्नुपर्छ। तर हामी जनप्रतिनिधि र आम नागरिकले पनि आफ्नो सामर्थ्य अनुसार हातेमालो गरौँ भन्न चाहन्छु। विपदका बेला सरकार र जनता अलग अलग होइनन्, हामी एउटै राष्ट्रिय समुदायका हौँ। त्यसैले म सरकारसँग तत्काल प्रभावकारी र पारदर्शी राहत तथा उद्धारको माग गर्दछु।
सांसदहरूले विपदको समयमा सीमान्तकृत र अल्पसंख्यक समुदाय सबैभन्दा बढी मारमा पर्ने तथ्यतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। विशेष गरी महिला, गर्भवती, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति र दलित समुदाय विपदबाट बढी प्रभावित हुने गरेको भन्दै राहत र उद्धारमा ती वर्गलाई प्राथमिकता दिनुपर्नेमा उनीहरूले जोड दिएका छन्। रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीका कारण उत्पन्न परिस्थितिलाई दृष्टिगत गर्दै प्रतिनिधि सभाको बुधबारको बैठक बिहिबार दिनको 1 बजे बस्ने गरी स्थगित गरिएको छ। बुधबारको कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रमहरू हटाइएको संसद सचिवालयले जनाएको छ।
रसुवाको भोटेकोशीमा आएको बाढी प्रभावित क्षेत्रमा तत्काल राहत तथा उद्धारका लागि सरकारले जिल्ला विपद व्यवस्थापन समिति मार्फत रकम पठाउने निर्णय गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले रसुवा र नुवाकोटलाई 1-1 करोड तथा धादिङलाई 50 लाख उपलब्ध गराउने निर्णय गरेको छ। रकम जिल्ला विपद व्यवस्थापन समिति मार्फत प्रयोग गरिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभयो। उप्रेतीको अनुसार तिब्बतको जियोङ काउन्ट स्थित डोलिङ छाब्रो रिभरमा हिम पहिरोमाथि नदी थुनिएर बनेको अस्थायी बाँध फुट्दा नेपालतर्फ आएको बाढीले रसुवा, नुवाकोट र धादिङका विभिन्न क्षेत्रमा क्षति पुर्याएको छ। रसुवाको टिमुरे, स्याप्रुबेसी तथा रसुवागढी क्षेत्रमा ठूलो धनजनको क्षति पुर्याएको प्रारम्भिक जानकारी आएको उप्रेतीले बताउनुभयो। घटना लगत्तै विपद कमान्ड पोस्टको बैठक बसेर उद्धार तथा राहतका लागि सुरक्षा संयन्त्र परिचालन गरिएको उहाँले जानकारी दिनुभयो।
तिब्बतीन क्षेत्रमा क्षेत्र, त्यसमा चाहिँ डङलिन, खाङ्गो रिभरमा हिम पहिरो गएर नदी केही बेर थुनिएको र त्यसपछि त्यो ड्याम नै चाहिँ फुटेर नेपालतिर आएको भन्ने प्रारम्भिक मात्रै यो हाम्रो अहिलेसम्म आएको चाहिँ इन्फर्मेसन छ। यसलाई हामी कन्फर्म गर्दैछौँ एउटा पाटो। र यसले चाहिँ रसुवा टिमुरको सेब्रीबेसी रसुवा नुवाकोट क्षेत्रमा चाहिँ यसले अब ठुलो धनजनको क्षति गरेको भन्ने पनि प्रारम्भिक हामीलाई आएको छ।
उहाँका अनुसार बाढीको जोखिमलाई न्यूनीकरण गर्न सरकारका सबै संयन्त्र परिचालन गरिएको छ। तिब्बततर्फको अस्थायी बाँध कमजोर भएर फुटिसकेकाले माथिबाट आउने बाढीको मात्रा क्रमशः घट्ने अपेक्षा गरिएको उहाँको भनाइ छ।
रसुवामा बुधबार बिहान आएको बाढीका कारण उत्पन्न अवस्थालाई ध्यानमा राखेर प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा सरकारवाला सबै निकायहरूले आवश्यक निर्देशन दिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकमा प्रधानमन्त्री शाहले आगामी कदमका सम्बन्धमा सरकारवाला सबै निकायहरूलाई आवश्यक निर्देशन दिनुभएको हो। उहाँले विपदको यस घडीमा बाढीग्रस्त क्षेत्रमा प्रभावित नागरिकहरूको प्रभावकारी उद्धार, खोज तथा राहत कार्यमा आफ्नो स्थानबाट सक्रियतापूर्वक जुट्न सबैले आह्वान गर्नुभएको छ। विनाशकारी बाढीपछि उत्पन्न संकट समाधानका लागि सरकार र प्रतिपक्षले एकीकृत रूपमा उद्धार तथा राहत अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सत्तापक्ष र प्रतिपक्ष बीच भएको छलफलमा एकीकृत रूपमा उद्धार तथा राहत कार्य अगाडि बढाउने प्रतिबद्धता जनाइएको हो।
यो बाढीबाट, यो खालको यो विपदबाट त्यहाँका जनताहरूलाई जुन खालको जोखिम छ, जुन खालको चाहिँ पीडा भइराखेको छ, अहिले अब धनजन कति क्षति भएको छ त्यसको यकिन डाटा सार्वजनिक भएको छैन, त्यो आउँदै जाला। तर तत्कालै तुरुन्तै रेस्क्यु गर्नुपर्ने अवस्था भएको हुनाले हामीहरूले जुनसुकै अवस्थामा जस्तोसुकै चाहिँ बढ्नुपर्ने चाहिँ बाटो तय गर्नु परे पनि सरकारले कुनै हिचकिचाहट नगरिकन अगाडि बढोस्। कुन कुन मन्त्रालयलाई कसरी क्रियाशील गर्नुपर्छ, पैसाको जोहो कहाँबाट हुन्छ, त्यसको लागि हामी पक्ष र प्रतिपक्ष भन्दाखेरि पनि आज सबैजना हामी चाहिँ जनताको साथमा छौँ, त्यो एरियाको साथीभाइहरूको, दाजुभाइ दिदीबहिनीहरूको साथमा छौँ।
आम नेपाली नागरिकहरू चाहिँ सुरक्षित रहन्छन् भन्ने विश्वासका साथ उहाँले जुन ठाउँमा हेलिकप्टरहरू, हेलिप्याडहरू अभाइलेबल छ त्यसलाई पनि पूर्ण रूपले सहयोग गर्ने र सँगसँगै अस्पतालहरूलाई नि त्यही फुल स्विङमा सहयोग गर्ने गरी अहिले व्यवस्थापन गर्नुभएको छ। यो छिटो समयमा प्रन्टली गर्न सक्ने कुराहरूलाई सरकारले ध्यान दिएको छ भन्ने बुझेको छु। आउने दिनहरूमा अब आउने क्षतिहरू चाहिँ धेरै नै छ भन्ने मेरो अनुमान गर्छु। मैले त्यहाँको स्थानीय तहको साथीहरू बुझेअनुसार म सबैलाई आग्रह पनि गर्न चाहन्छु, सबैले मिलेर यो विपदको समयमा चाहिँ यो समयलाई सबै हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
तिब्बततर्फबाट रसुवाको भोटेकोशीमा आएको बाढीले ठूलो क्षति गरेको छ। क्षतिको यकिन विवरण संकलन गर्न भने समस्या आएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ।
हामीलाई क्याजुअलिटीहरू यति भन्ने छैन, एक दुईवटा केसमा चाहिँ अब रेस्क्यु गर्नु पर्यो भनेर हामीलाई जानकारी आएको पनि थियो र हामीले त्यहाँ के कस्तो छ भनेर हेलीहरू चाहिँ तुरुन्तै पठाइसकेका छौँ। अहिले हाम्रो ठ्याक्कै भेरिफाइड त हुन बाँकी छ, तर हामीले अहिले प्रारम्भिक रूपमा चाहिँ हेर्दाखेरि चाहिँ यो आइस मेल्ट नै हो। पहिला चाहिँ त्यहाँको नदी थुनिएको थियो होइन, हिउँ पहिरोले गरेर, र त्यो चाहिँ केही हामी अघि जुन 9 बजे थाहा पायौँ त्यो बेलाभन्दा केही समय अगाडि चाहिँ त्यो नदी त्यो थुनिएको चाहिँ खुलेको भएर चाहिँ एक्कासी बाढी आएको भन्ने छ। यो चाहिँ मैले अझ भने अझै आधिकारिक चाहिँ आउनै बाँकी छ, प्रारम्भिक अनुमान चाहिँ त्यसरी गरिएको छ।
बाढी हिमनदी पग्लिएर आएको हुन सक्ने देखिएको प्रारम्भिक अनुमान प्राधिकरणले गरेको छ। प्रवक्ता महतका अनुसार हिउँ पहिरोका कारण नदी थुनिएको र अवरोध खुलेपछि 81 ठूलो बाढी आएको प्रारम्भिक निष्कर्ष छ।
बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले रसुवा बाढीपछि विपद प्रभावित क्षेत्रमा तत्काल उद्धार, राहत तथा आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराउन निर्देशन दिनुभएको छ। प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकमा मुख्यमन्त्री थापाले सम्बन्धित निकायलाई काम छिटो सुरु गर्न निर्देशन दिनुभएको हो। मुख्यमन्त्री थापाले विपदमा परेका नागरिकको उद्धार तथा राहतलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। मुख्यमन्त्री थापा मगरले तत्काल घाइते तथा विपदमा परेकाहरूको उद्धार गरी राहत वितरण गर्न, प्रभावित क्षेत्रमा स्वास्थ्य उपचार तथा उद्धार टोली परिचालन गर्न, विस्थापित तथा प्रभावित नागरिकका लागि खाना र आवासको व्यवस्थापन मिलाउन र स्वच्छ खानेपानीको तत्काल व्यवस्थापन गर्न निर्देशन दिनुभएको छ।
रसुवामा बाढीका कारण जनधनमा क्षति पुगेपछि प्रदेश सरकारको स्थानीय तह, सुरक्षा निकाय तथा सम्बन्धित सरकारी संयन्त्रसँग समन्वय गरी उद्धार, राहत र पुनर्स्थापनाको कामहरू प्रभावकारी बनाउने तयारी गरेको छ। मुख्यमन्त्री थापा मगरले विपदको समयमा प्रभावित नागरिकहरूलाई राज्यको व्यवस्थित प्रत्यक्ष अनुभूति हुने गरी काम गर्न आग्रह गर्नुभयो। बैठकले बाढीबाट प्रभावित क्षेत्रमा तत्काल आवश्यक पर्ने खाद्यान्न, खानेपानी, स्वास्थ्य उपचार, अस्थायी आवास तथा अन्य राहत सामग्रीको व्यवस्थापनलाई प्राथमिकताका साथ अघि बढाउने विषयमा समेत छलफल गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाढीले मुख्य ऊर्जा हब मानिने रसुवा र नुवाकोटका 13वटा प्रमुख जलविद्युत आयोजनाहरूमा व्यापक क्षति पुर्याएको छ। जल तथा मौसम विज्ञान विभाग र नेपाल विद्युत प्राधिकरण तथा ऊर्जा प्रवर्धक कम्पनीहरूबाट प्राप्त प्रारम्भिक तथ्याङ्क अनुसार कुल 748 मेगावाट क्षमताका आयोजनाहरू बाढीको प्रत्यक्ष चपेटामा परेका छन्। यसमध्ये 8वटा आयोजनाबाट उत्पन्न भइरहेको 354.1 मेगावाट विद्युत राष्ट्रिय ग्रिडबाट विच्छेद भएको छ भने 394 मेगावाटका 5 निर्माणाधीन आयोजनाका संरचना क्षतिग्रस्त भएका छन्। रसुवामा निजी क्षेत्रबाट सञ्चालित 111 मेगावाटको रसुवा गरी 78 मेगावाटको सान्जेन खोला, 22 मेगावाटको चिलिमे र 20 मेगावाटको लाङटाङ खोला गरी 231 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। त्यसैगरी नुवाकोटमा नेपाल विद्युत प्राधिकरण मातहतका 4 सरकारी आयोजनाहरू 60 मेगावाटको माथिल्लो त्रिशुली 3A, 24 मेगावाटको त्रिशुली जलविद्युत, 14.1 मेगावाटको देवीघाट र 25 मेगावाटको नुवाकोट ग्रिड सोलर गरी कुल 123 मेगावाट विद्युत उत्पादन अवरुद्ध भएको छ। विद्युत उत्पादन एकै पटक 354 मेगावाटभन्दा बढी गुम्दा काठमाडौँ उपत्यका र आसपासका औद्योगिक कोरिडोरमा विद्युत व्यवस्थापनमा ठूलो चुनौती थपिएको छ। बाढीले निर्माणाधीन जलविद्युत आयोजनाहरूमा बढी विध्वंस मचाएको छ। रसुवामा 216 मेगावाट क्षमताको राष्ट्रिय गौरवको निजी आयोजना माथिल्लो त्रिशुली 1 को पहुँच मार्ग, एडिफ टनेल र साइट क्याम्पमा ठूलो क्षति पुगेको छ। यसैगरी 120 मेगावाटको रसुवा भोटेकोशी र 6.42 मेगावाटको माथिल्लो मैलुङ एका बाँध र पेनस्टक संरचना बाढीले बगाएको छ। नुवाकोटतर्फ 37 मेगावाटको माथिल्लो त्रिशुली 3B र 15.6 मेगावाटको मिडल त्रिशुली गंगा गरी 52.6 मेगावाटका दुई आयोजनामा बाढी पसेर सिभिल संरचना तथा निर्माण सामग्री नष्ट भएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले प्रारम्भिक अनुमान अनुसार निजी क्षेत्रका हाइड्रोपावरमा मात्र 5 अर्ब भन्दा बढीको भौतिक नोक्सानी भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार पहिरो सफा गर्ने र नदीको सतह घट्ने बित्तिकै आकस्मिक मर्मत गरी 1 देखि 3 हप्ताभित्र आयोजनाहरूबाट बिजुली उत्पादन सुरु गरिनेछ।
पश्चिमी स्वाधीन क्षेत्र तिब्बतको केरुङ नाका नजिकै बुधबार गएको पहिरोमा परी केही बेपत्ता भएको आशंका गरिएको छ। स्थानीय अधिकारीहरूको अनुसार प्राकृतिक विपदको कारण ठूलो क्षति पुगेको छ। सिगात्से सहरको केरुङ जिल्ला स्थित आपतकालीन व्यवस्थापन ब्युरोले दिएको जानकारी अनुसार पहिरोको नाकाबाट जाने सडक सञ्जाल पूर्ण रूपमा अवरुद्ध परेको छ। साथै प्रभावित क्षेत्रमा सञ्चालन सम्पर्क र विद्युत आपूर्ति समेत ठप्प भएको छ। केरुङ नाका नेपाल र चीनबीचको व्यापारिक तथा पारवहन सम्बन्ध जोड्ने एक प्रमुख स्थलमार्ग हो। हाल बेपत्ता भएकाहरूको खोजी र अवरुद्ध सेवाहरू पूर्ण सञ्चालनका लागि स्थानीय प्रशासनले पहल गरिरहेको जनाएको छ। यसैगरी बाढीका कारण त्यस क्षेत्रको भौतिक पूर्वाधारमा ठूलो क्षति पुगेको छ। सडक विभागले दिएको पछिल्लो जानकारी अनुसार बाढी र पहिरोका कारण त्रिशुली नदी करिडोर र आसपासका क्षेत्रमा रहेका कम्तीमा 19वटा पुलहरू क्षतिग्रस्त भएका छन्। बाढीले त्यस क्षेत्रका विभिन्न खण्डहरूमा गरी कम्तीमा 40 किलोमिटर सडक पूर्ण वा आंशिक रूपमा भत्काउनुका साथै बगाएको छ। सडक सञ्जाल अवरुद्ध भएपछि तत्काल बाटो बन्द खुलाउन र बिग्रेका संरचनाहरूको अस्थायी मर्मतका लागि सडक विभागले सक्रियता देखाएको छ। विभागले क्षतिग्रस्त सडक र पुल भएका स्थानहरूमा पहिरो पछाउन र सडक खुलाउनका लागि ठूला तथा हेभी मेसिनको उपकरणहरू तीव्र रूपमा परिचालन गरिरहेको छ। प्रभावित क्षेत्रमा विभिन्न संवेदनशील स्थानहरूमा प्रभावित टोलीसहित आवश्यक मेसिनहरू तैनात गरी काम सुरु गरिएको विभागले जनाएको छ।
धेरै ठाउँमा सडकको जग नै बगेकाले र पुलहरूमा गम्भीर क्षति पुगेकाले यातायात सेवालाई तत्काल पूर्व सम्बद्ध अवस्थामा फर्काउन कठिन हुने सडक विभागको निष्कर्ष रहेको छ।
सरकारले संघीय मन्त्रालय र मातहतका निकायमा गरेको संगठन तथा व्यवस्थापन सर्वेक्षण O&Mबाट 2577 कर्मचारी फाल्तुमा परेका छन्। मन्त्रालयको संख्या घटाउनुका साथै आवश्यक नदेखिएका कर्मचारीको दरबन्दी खारेज गर्ने नीति अनुसार सरकारले आवश्यक कर्मचारीबारे सबै मन्त्रालयको O&M गरिएको हो। एक रिपोर्ट।
सरकारले संघीय मन्त्रालय र मातहतका निकायमा 2577 कर्मचारी दरबन्दी कटौती गरेको छ। नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M को प्रारम्भिक विवरण अनुसार सचिवदेखि श्रेणीविहीन कर्मचारीसम्मका दरबन्दी कटौतीमा परेका छन्। परराष्ट्र मन्त्रालय बाहेक अरू सबैको O&M स्वीकृत हुँदा संघीय कर्मचारीको दरबन्दी पहिले 22,246 रहेकोमा अब 19,669 कायम भएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयमा सबैभन्दा बढी दरबन्दी कटौती हुँदा गृह मन्त्रालयमा भने दरबन्दी थपिएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत 1562, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत 470, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 161, भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत 139, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत 107, अर्थ मन्त्रालय अन्तर्गत 101 जनाको दरबन्दी कटौतीमा परेको छ। यस्तै शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत 82, साबिक युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत 57, सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत 52, युवा श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत 25, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय र रक्षा मन्त्रालय अन्तर्गत 18-18, कानुन न्याय तथा सांसदीय मामिला मन्त्रालय अन्तर्गत 10 र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत 4 जनाको दरबन्दी कटौती भएको छ। गृह मन्त्रालयमा 93, पूर्वाधार विकास मन्त्रालय र महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक सामाजिक सुरक्षा मन्त्रालयमा 23-23 जनाको दरबन्दी थप भएको छ, जसमा सचिव 11, सहसचिव 72, उपसचिव 139, अधिकृत 133, नासु 486 र खरिदार 215 जना छन्। दरबन्दी कटौती भएका 11 सचिवमा साबिकका खानेपानी, सहरी विकास, युवा तथा खेलकुद र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय छन्। यस्तै अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ र शिक्षाका प्राविधिक तर्फका एक एक सचिवको दरबन्दी कटौती भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका 2 सचिवको दरबन्दी कटौती भएको छ। नारायणहिटी दरबार सङ्ग्रहालयमा विशिष्ट श्रेणी सरहको नियुक्ति हुने गरेकामा कटौती गरिएको छ। O&M अनुसार स्वीकृत भएको दरबन्दीमा सम्बन्धित मन्त्रालय वा निकायले विद्यमान कर्मचारीको आन्तरिक मिलान गर्दा फाजिल कर्मचारीलाई भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय कार्यालय, प्रदेश सरकार तथा स्थानीय तहमा पठाउने नीति लिएको छ। नयाँ सरकार बने यता 3 जना सचिव, 70 जना सहसचिव र 65 जना उपसचिव सहित करिब 1000 जना कर्मचारीले राजीनामा दिइसकेका छन्। सरकारले दरबन्दी कटौती र सरुवामा कडाई गरेपछि कर्मचारीहरूले धमाधम राजीनामा दिन थालेको पाइएको छ। सेवागत रूपमा सबैभन्दा धेरै प्रशासन सेवामा 499 दरबन्दी कटौती भएको छ। इन्जिनियरिङमा 197, कृषि सेवामा 130, विविध सेवामा 110 र वन सेवामा 66 दरबन्दी कटौती भएका छन्। न्याय सेवामा 1 र स्वास्थ्य सेवामा 15 दरबन्दी भने थपिएका छन्। दरबन्दी कटौतीसँगै फाजिलमा परेका कर्मचारीको व्यवस्थापन सरकारका लागि चुनौती बनेको छ। रिक्त दरबन्दीमा केही कर्मचारीलाई खटाइए पनि ठूलो संख्यामा कर्मचारी काम र जिम्मेवारविहीन हुने अवस्था छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
सूचना र प्रविधिको तीव्र विकाससँगै आज संसार एउटा सानो डिजिटल गाउँमा रूपान्तरण भएको छ। सामाजिक सञ्जाल डिजिटल रूपान्तरणको सबैभन्दा बलियो र द्रुत माध्यम बनेको छ। फेसबुक, इन्स्टाग्राम, एक्स, टिकटक र युट्युब जस्ता प्लेटफर्महरू सूचना प्रवाह र लोकतान्त्रिक बहसका खुल्ला मञ्च बनेर स्थापित भएका छन्। तर यही खुल्लापनसँगै भित्रिएको विकृति, साइबर अपराध र भ्रामक सूचनाको बाढीले समाजमा नकारात्मक विचारले युवा तथा बालबालिकाहरू प्रत्यक्ष मारमा पर्ने गरेका छन्। एक रिपोर्ट।
डिजिटल युगमा सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब युवा तथा बालबालिका लगायत हरेक मानिसको जीवनको अभिन्न अङ्ग बनेको छ। मनोरञ्जन र सिकाइका लागि यो उपयोगी भए पनि यसको अनियन्त्रित प्रयोगले बालबालिकाको मानसिक, शारीरिक र सामाजिक विकासमा गम्भीर असर पुर्याइरहेको छ। त्यसैले बालबालिकाका लागि सामाजिक सञ्जालको नियमन र व्यवस्थापन गर्न अत्यन्त जरुरी भइसकेको छ। धेरै समय स्क्रिनमा बिताउँदा डिप्रेसन, एन्जाइटी र एक्लोपन बढ्ने गरेको छ। अनलाइनमा जिस्काउने, धम्काउने र अश्लील सामग्री वा सन्देश पठाउने जस्ता घटना तीव्र रूपमा बढेका छन्।
मोस्टली भन्नुपर्दाखेरि चाहिँ एन्जाइटी देखेको छु मैले, किनभने एकोहोरी नै खालको भयो भनेदेखि अर्को कुरा चाहिँ अब सानो नानीहरूलाई चाहिँ हामीसँगैकै एउटै फ्लोरमा बस्ने दिदीले के गर्नुहुन्थ्यो भने आमा काम गर्नुहुने नानी जसको बोली फुटेको छैन मोबाइल दिएकै कारणले गर्दाखेरि चाहिँ मैले सुनेको अहिले हालैको कुरा धेरै जसो नानीहरूको बोली नफुटेको कारणले गर्दा थेरापी लगेर, किनभने मोबाइल हेर्ने एकोहोरो टाइपले आँखाले हेर्ने भयो, दोहोरो कम्युनिकेसनको कुराहरू नभएको कारणले गर्दा यो असरहरू चाहिँ परेको देख्छु म चाहिँ।
बालबालिकाहरू अन्जानमै आफ्ना व्यक्तिगत विवरण र तस्बिरहरू सेयर गर्छन्, जसको दुरुपयोग हुने गरेको छ। बालबालिकामा सामाजिक सञ्जालको लतका कारण गृहकार्य, खेलकुद र निद्रामा बाधा पुगिरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताको सहभागिता दिन प्रतिदिन बढ्दो छ। अर्कातर्फ यसैको आडमा वित्तीय ठगी, चरित्र हत्या र फेक आइडी मार्फत घृणा फैलाउने अभिव्यक्तिको क्रम पनि निकै बढेको छ। विशेष गरी बालबालिका तथा युवा वर्गमा यसको नकारात्मक मानसिक प्रभाव र अनलाइन सुरक्षाको विषय गम्भीर चुनौतीको विषय बनेको छ।
छोराछोरीलाई चाहिँ राम्रो कन्टेन्ट देखाउने, आफूले पनि राम्रो कन्टेन्ट युज गर्ने, भ्रामक समाचारबाट चाहिँ आफू पनि बच्ने, आफ्नो छोराछोरीलाई पनि बचाउने, अनि चाहिँ उनीहरूलाई आफ्नो एज अनुसार लिमिट गर्ने, उनीहरूको क्रिएटिभिटी मात्र प्रोत्साहन गर्ने, नत्र सामाजिक सञ्जाल त्यसरी दिनुपर्छ, यसरी छोडिदिनुपर्छ जस्तो चाहिँ लाग्दैन। आफै उनीहरूकै उसमा उनीहरूलाई थाहा पनि हुँदैन, कुनै कुनै कति कति कुराहरू चाहिँ उनीहरूले इलिगल पनि गरिरहेको हुन्छन्, उनीहरूलाई थाहा पनि हुँदैन हामीले इलिगल गरिरहेको छौँ भनेर। त्यही भएर प्यारेन्ट्सले चाहिँ एकदम निगरानी गर्नुपर्छ मोबाइल दिँदाखेरि, अनि उनीहरूलाई सामाजिक सञ्जालको अकाउन्ट खोल्न दिँदा हेर्नुपर्छ, उनीहरूलाई चाहिँ हेरेरै दिनुपर्छ।
छिमेकी देश भारतदेखि अमेरिका, अस्ट्रेलियासम्मले पनि अनलाइनमा सुरक्षा, मिथ्या सूचना नियन्त्रण र देशको सार्वभौमिकता रक्षाका लागि सामाजिक सञ्जालका कम्पनीहरूलाई स्थानीय कानुनको पालना गर्न र स्थानीय स्तरमा दर्ता हुन अनिवार्य गरेका छन्। बालबालिकालाई सामाजिक सञ्जालबाट हुने सम्भावित जोखिम कम गर्न विश्वका विभिन्न देशले उमेरमा आधारित प्रतिबन्ध लागू गरेका छन्। अस्ट्रेलियाले डिसेम्बर 2025 देखि 16 वर्षभन्दा कम उमेरका बालबालिकाका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको छ। ब्राजिलले 16 वर्षभन्दा कम उमेरका प्रयोगकर्ताका खाता अभिभावकको खातासँग जोड्ने र उमेर प्रमाणीकरण गर्ने व्यवस्था गरेको छ। सामाजिक सञ्जाललाई अराजक स्वतन्त्रताको थलो बन्न नदिन कानुनी दायरामा ल्याउनु आजको अपरिहार्य आवश्यकता हो। तर राज्यले नियमन गर्ने बहानामा नागरिकको आवाज थुन्ने भन्दा पनि यसलाई सुरक्षित, मर्यादित र सृजनशील बनाउने दिशातर्फ उपयुक्त कानुनी सन्तुलन कायम गर्न आवश्यक छ। प्रविधिलाई पूर्ण रूपमा निषेध गर्न सम्भव र व्यावहारिक छैन, तर उचित नियमन र व्यवस्थापन बिना यसले बालबालिकाको भविष्य सङ्कटमा पार्न सक्छ। डिजिटल संसारलाई बालबालिकाका लागि सुरक्षित र उत्पादनमूलक बनाउन घर, समाज र राज्यको तहबाट सामूहिक प्रयास थाल्नु अपरिहार्य छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतबाट अवैध रूपमा कुखुरा र चल्ला भित्रिँदा स्वदेशी उत्पादनको बजार प्रभावित हुनुका साथै उत्पादनदेखि बिक्रीसम्म बिचौलियाको संख्या बढ्दा किसानले उत्पादनको उचित मूल्य पाउन सकेका छैनन्। बिचौलियाको तह बढ्दै जाँदा फार्मबाट कुखुरा उठाउने मूल्य र उपभोक्ताले बजारमा तिर्ने मूल्यबीच ठूलो अन्तर देखिएको छ। एक रिपोर्ट।
कुखुरा पालनमा भारतीय कुखुरा र चल्लाको अवैध तस्करी नियन्त्रण, बिचौलियाको ठगीले स्वदेशी पोल्ट्री किसानको लगानी संरक्षण हुन सकेको छैन। उत्पादनको लागत दिन प्रतिदिन बढिरहेको छ। चल्ला, दाना, औषधि, विद्युत, श्रम, खोर व्यवस्थापन तथा रोगको जोखिम जस्ता खर्च किसानले बेहोर्नुपर्छ। तर बजारमा भारतबाट भित्रने अवैध कुखुरा र चल्लाको आधिपत्य छ। यसबाट स्वदेशी उत्पादन खस्किएको किसानहरूको गुनासो छ।
हामी जस्ता साना किसानहरूले कुखुराको मासुबाट आत्मनिर्भर बनाउन हामी आफै सफल छौँ। तर यति हुँदाहुँदै पनि राज्यले हामी जस्ता साना किसानलाई नहेरिदिइकन बोर्डर, खुला बोर्डर भएको कारण विदेशबाट आयातित कुखुराहरू सप्लायर्सहरूले ल्याउन थाले र हामीले पालेका कुखुराहरू 45 दिनमा पठाउन पर्ने कुखुरा कहिले त 60-70 दिनसम्म पाल्न पर्ने भयो। हाम्रा कुखुरा बिकेनन्, मरेर गए।
कुखुरा पाल्न किसानहरूले चल्ला, दाना, औषधि, विद्युत, श्रम र खोर व्यवस्थापनमा ठूलो लगानी गर्नुपर्छ। रोगको जोखिमदेखि बजार मूल्यमा हुने उतार चढावसम्मको जोखिम पनि बेहोर्नुपर्छ। तर किसानले उत्पादनको मूल्य आफै निर्धारण गर्न पाउँदैनन्। किसानहरूका अनुसार फार्मबाट कुखुरा खरिदमा बिचौलियाले नै मूल्य निर्धारण गर्ने गरेका छन्। बिचौलिया जोडिँदा किसान र उपभोक्ता बीचको मूल्य अन्तर बढ्दै गएको छ। किसानहरूले भारतीय कुखुरा र चल्लाको अवैध तस्करी तत्काल नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्। स्वदेशी उत्पादनलाई संरक्षण गर्न सीमामा कडाई, नियमित अनुगमन र अवैध आयात नियन्त्रण आवश्यक रहेको उनीहरूको जोड छ।
पक्कै पनि जनताको सरकार हो भने, किसानहरूको सरकार हो भने मेरा किसानहरू, मेरा जनताहरू दुःख परेर रोइरहेछन् माइती घरमा भनेर सुन्नु पर्ने हो, सुन्छ भन्ने विश्वासले नै हामी आएका हौँ। सरकारले हाम्रा माग सुनेन भने अब हाम्रो उपाय भनेको त्यति हो, यो व्यवसाय छोडेर खाडीतिर भासिनै सक्ने आलि भएका युवाहरू, ठुला भएका मान्छेहरू त्यत्तिकै बस्ने व्यवसाय छोडेर।
कुखुराको मूल्य उपभोक्ताका लागि महँगो भए पनि यसको लाभ किसानसम्म पुग्न नसकेको अवस्था छ। किसानले कम मूल्यमा कुखुरा बिक्री गर्नुपर्ने र उपभोक्ताले भने त्यही कुखुराका लागि बढी मूल्य तिर्नुपर्ने अवस्थाले बजार प्रणालीमै समस्या देखिने गरेको छ। यही समस्याका कारण किसानले आफ्नो उत्पादनको मूल्य निर्धारण प्रक्रियामा किसानको सहभागिता सुनिश्चित गर्नुपर्ने माग अघि सारेका छन्। स्वदेशी उत्पादनको बजार सुनिश्चित नभएसम्म किसानको लगानी सुरक्षित नहुने उनीहरूको तर्क छ। यस्तै ह्याचरीबाट चल्ला खरिद गर्दा मूल्य र गुणस्तरमा पारदर्शिता हुनुपर्ने, गुणस्तरहीन चल्लाको बिक्री नियन्त्रण र नियमित अनुगमन हुनुपर्ने तथा दाना कम्पनीलाई पनि गुणस्तरप्रति जिम्मेवार बनाउनुपर्ने किसानहरूको माग छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
सबै विद्यालय, कलेज तथा विश्वविद्यालयमा पुस्तकालयको अनिवार्य स्थापना गर्ने गरी नीति बनाउन सरकारवालाहरूले सुझाव दिएका छन्। सार्वजनिक नीति तथा प्रत्यायोजित विद्यमान समितिमा भएको पुस्तकालय नीतिको मस्यौदाको छलफलमा सरकारवालाहरूले पुस्तकालयलाई शिक्षाको मेरुदण्डको रूपमा विकास गर्ने गरी ऐन बनाउनु पर्नेमा जोड दिएका हुन्। पुस्तकालयलाई केवल किताब राख्ने स्थानका रूपमा नभई शिक्षा, अनुसन्धान, सूचना, डिजिटल साक्षरता र नागरिक सेवाको केन्द्रका रूपमा विकास गर्ने गरी नीति परिमार्जन गर्नुपर्ने उनीहरूको भनाइ छ। प्रस्तावित पुस्तकालय नीति कार्यान्वयनका लागि स्पष्ट संरचना, संस्थागत संरचना, पर्याप्त बजेट, दक्ष जनशक्ति, आधुनिक व्यवस्थापन प्रणाली र अनुगमन संयन्त्र सहितको व्यवस्था आवश्यक रहेको बताएका छन्।
जमाना पुस्तकालयको नीति, आवश्यकता र सभ्य समाज निर्माणमा भूमिका देखिएको छ। यसमा चाहिँ विभिन्न प्रकारका पुस्तकालय, यो आधुनिक विश्वमा पुस्तकालय इतिहास, संस्कृति प्रवर्धन, सिर्जना र ज्ञान प्राप्तिको केन्द्र हो। नेपालभरि छरिएर रहेका विभिन्न पुस्तकालयहरूलाई नीति मार्फत संरक्षण र संवर्धन गर्ने देखिया छन्। नीति मार्फत के भन्छ व्यवस्थापन पहिले गरिकन अनि मात्रै संरक्षण गर्नु चाहियो। त्यसर्थ त्यहाँ व्यवस्थापन यसमा राख्नै पर्ने हुन्छ। व्यवस्थापन संरक्षण संवर्धन गर्नुपर्ने हुन्छ।
पेज नम्बर 4 को 5 पुस्तकालय नीतिको आवश्यकताको 5.1 मा एकचोटि त्यहाँ जाउँ। 5.1 मा समग्र पुस्तकालय सुधारका लागि दक्ष जनशक्ति, आवश्यक बजेट, सुविधायुक्त भवन पछाडि एउटा कुरा चाहिँ थप्नुपर्छ भन्ने मेरो विचार रहेको छ, जुन चाहिँ आधुनिक पुस्तकालय व्यवस्थापन प्रणाली, आधुनिक पुस्तकालय व्यवस्थापन प्रणाली त्यो भनेर राखिसकेपछि लगभग लगभग हामीलाई यी पुस्तकालयका कुराहरू र डिजिटाइजेसनका कुराहरू र डाटाबेसका कुराहरू सबै कुरा यसले समेट्छ।
पुस्तकालय प्रयोग गरिरहँदा अथवा पुस्तकालयको कुरा हामीले गरिरहँदा पुस्तकालय भनेको त कसैको बौद्धिक सम्पत्तिको संरक्षण गर्ने एउटा निकाय भयो, होइन? यहाँ राख्दाखेरि हामीले प्रतिलिपि अधिकार र बौद्धिक सम्पत्ति संरक्षणलाई चाहिँ हामीले प्राथमिकतामा राखेर एउटा कुनै बुँदा थप्न पर्छ कि हनन नहुने गरी कसैको पनि प्रतिलिपि अधिकार र बौद्धिक सम्पत्तिको चाहिँ बौद्धिक सम्पत्तिसँग सम्बन्धित अधिकार हनन नहुने गरी चाहिँ अनुगमनमा एउटा त्यो बुँदा पनि थप्नुपर्छ भन्ने मैले देखेँ। यो एउटा।
के कस्ता, मेरो आफ्नो थप कुरा है यो 3 नम्बर चाहिँ, के कस्तालाई पुस्तकालय भन्ने, कस्तालाई वाचनालय भन्ने, कस्तालाई पत्रिकालय भन्ने कुराहरूमा प्रश्न पार्नुपर्ने भएकोले पुस्तकालय स्तरको लागि छुट्टै दफा नै थप्नु पर्ला। जस्तो क, सबै प्रकारका पुस्तकालयहरूका लागि भवन कस्तो हुनुपर्ने, आफ्नै भवन हुनुपर्ने नपर्ने, परिवेशको सुरक्षाको बन्दोबस्ती विपदबाट जोगाउन समेत कस्तो हुनुपर्ने, सङ्कलन कस्ता र न्यूनतम कति हुनुपर्ने, पाठकका लागि कम्तीमा सेवा सुविधाहरू के कस्ता हुनुपर्ने आदि कुराहरूको स्तर निर्धारण गरिनुपर्ने।
यो पब्लिक लाइब्रेरीको विषयमा अलिकति अझै यो पब्लिक लाइब्रेरीसँग जोडिएको व्यवस्थापनको विषयमा त्यहाँ भएको राजनीतिकरणलाई पनि रोक्नलाई केही प्रोभिजनहरू गर्न सकिन्छ कि भन्ने उहाँहरूको कन्सर्न छ होइन। त्यो चाहिँ अझै एक दुईवटा बुँदा अझै थप्नुपर्ने छ त्यो चाहिँ, किनभने त्यो हामी कतिपय ठाउँमा जाँदा चाहिँ कम्युनिटी लाइब्रेरीहरू एकदम राम्रो छ, तर 8 वर्ष 10 वर्षदेखि उनीहरूले चाहिँ मान्छेलाई मेम्बरसिप एप्रुभ गर्न नसकेको स्थिति रहेछ। अनि त्यसैले त्यो कोही पनि मान्छे म चाहिँ लाइब्रेरीको लाइफ टाइम मेम्बर बन्न चाहन्छु भनेर भन्दा जुन खालको राजनीतिकरण भएको छ होइन, त्यसलाई चाहिँ वास्तवमा कसरी पोलिसीले रोक्न सक्छ होला, त्यसमा पनि ध्यान दिनु होला भन्ने त्यो लाइब्रेरी चलाइरहेकै सरहरूको उहाँहरूको अनुभव भएको भएर त्यसमा पनि के गर्न सकिन्छ म मान्यज्यूहरूको पनि ध्यान आकर्षण गराउँछु।
बैठकमा समिति सभापति पूर्जा चौधरीले सरकारवालाहरूलाई पुस्तकालय नीतिमा आवश्यक थप सुझाव भए 2 दिनभित्र दिन समेत आग्रह गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
Samsung नेपालले नेपाली बजारमा नयाँ पुस्ताको Galaxy Z Fold 8 Ultra, Galaxy Z Fold, Galaxy Z Flip 8 तथा ग्यालेक्सी वाच 8 र ग्यालेक्सी वाच अल्ट्रा सार्वजनिक गरेको छ। कम्पनीले नयाँ उपकरणसँगै ग्यालेक्सी एआई, सहज फाइनेन्सिङ, ट्रेड इन, कनेक्टिभिटी र ओम्नी च्यानल सेवा सहितको एकीकृत स्वामित्व ओनरसिप प्रणाली पनि घोषणा गरेको छ। कम्पनीका अनुसार आठौं पुस्ताको फोल्डेबल स्मार्टफोनले ठूलो डिस्प्ले, कृत्रिम बुद्धिमत्ता एआई आधारित मल्टिटास्किङ, आकर्षक डिजाइन, मजबुत संरचना र सहज प्रयोग अनुभव प्रदान गर्नेछ। Galaxy Z Fold 8 Ultra Fold 8 र एआई मार्फत एकैपटक धेरै काम गर्न सहज बनाउनेछन् भने ग्यालेक्सी जेड फ्लिप 8ले कम्प्याक्ट डिजाइनमा छिटो एआई अन्तर्क्रियाको सुविधा दिने कम्पनीको दावी छ। स्यामसङले यसपटक उत्पादन बिक्री भन्दा पनि सहज स्वामित्वमा जोड दिएको जनाएको छ। एचएफएल मार्फत 40% डाउन पेमेन्टमा 24 महिनासम्मको EMI सुविधा उपलब्ध गराइनेछ भने योग्य ग्राहकका लागि 20% डाउन पेमेन्टमा 36 महिनासम्म किस्ता तिर्न सकिने व्यवस्था गर्ने लक्ष्य राखिएको छ। साथै ट्रेड इन बोनस, कनेक्टिभिटी सुविधा र रेमिटान्ससँग जोडिएको क्यासब्याक योजनाले ग्राहकको प्रारम्भिक खर्च घटाउने कम्पनीले जनाएको छ। कम्पनीले अगस्त 13 देखि नयाँ ग्यालेक्सी जेड सिरिजका लागि प्री अर्डर खुला गरेको छ। प्री अर्डर गर्ने ग्राहकलाई एनसेलको 2 वर्षका लागि निशुल्क डेटा तथा भोइस प्याक, 15,000 रुपैयाँसम्म एक्सचेन्ज बोनस, गुगल एआई प्रोको 6 महिनाको निशुल्क सुविधा, निशुल्क फोन कभर तथा थप वारेन्टी लगायतका सुविधा उपलब्ध गराइने जनाएको छ। भिआइपी प्री अर्डर ग्राहकले ग्यालेक्सी वाच खरिदमा 10,000 रुपैयाँसम्म छुट समेत पाउनेछन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सहयोगी मुलुकका विदेश मन्त्रीहरूलाई तत्काल इरानमाथि नयाँ सैन्य आक्रमण गर्ने योजना नभएको स्पष्ट गर्नुभएको छ। विदेश मन्त्री रुबियोले इरानमाथि आर्थिक दबाव, नै सैनिक निगरानी तथा हर्मुजको जलघाटी हुँदै हुने पेट्रोलियम आपूर्तिमा प्रभाव बढाउने रणनीति अघि बढाएको जानकारी गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। एक्सियोर्सका अनुसार ट्रम्प प्रशासनले ठूलो सैन्य कारवाहीमा फर्किनुको सट्टा इरानको अर्थतन्त्रलाई कमजोर बनाउने रणनीतिलाई प्राथमिकता दिएको बताएको छ। यद्यपि इरानले पहिलो आक्रमण गरेमा सैन्य विकल्प खुल्ला राखिएको उहाँले प्रश्न पार्नुभयो। वासिङटनको इरानले तेल निर्यातमा गिरावट आएको र हर्मुज मार्फत अन्तर्राष्ट्रिय ऊर्जा आपूर्तिमा अवरोध सिर्जना गर्ने तेहरानको क्षमता कमजोर भएको दावी गरेको छ।
अमेरिकाले इरानसँग व्यापार गर्ने विदेशी मुलुकमाथि समेत प्रतिबन्धात्मक दबाव बढाएको छ। अमेरिकी विदेश मन्त्रालयले इरानले आणविक हतियार प्राप्त गर्न नहुने राष्ट्रपति ट्रम्पको धारणा दोहोर्याउँदै इरानी शासनको वित्तीय स्रोत कमजोर पार्ने नीति अघि बढाइएको समेत जनाएको छ। यो नीति नोभेम्बरमा हुने अमेरिकी मध्यावधि निर्वाचनसम्म कायम रहन सक्नेछ। यसैबीच इरान र अमेरिका बीच हर्मुज पारवहन व्यवस्थापनबारे वार्ता भएको छ। दुवै पक्षले अस्थायी नौवहन मार्ग स्थापना गर्ने तथा समुद्री खानी हटाउन संयुक्त प्रयास गर्ने सहमति गरेका छन्। यद्यपि सामान्य व्यावसायिक ढुवानी अझै ठूलो मात्रामा प्रभावित भएको छ। अमेरिका र इरानबीच प्रत्यक्ष वार्ता नभए पनि विभिन्न च्यानल मार्फत कूटनीतिक प्रयास जारी रहेको बताइएको छ। पाकिस्तानी सेना प्रमुख असीम मुनिर इरानी नेतृत्वसँग वार्ताका लागि तेहरानमा हुनुहुन्छ। वासिङटनले मध्यपूर्वमा केही कूटनीतिक नियोगमा कर्मचारी पुनः परिचालन गर्न थालेको छ।
अब पालो खेल समाचारको। च्यातिएका म्याट भिजेको हल म्यानेजर विहीन टोलीसँगै नेपालका उसु खेलाडी जापानको नागोयामा हुने एसियाली खेलकुदको तयारीमा जुटेका छन्। सबैभन्दा धेरै पटक एसियाली खेलकुदमा सहभागी उसु 3 दशक लामो पदकविहीन इतिहास तोड्ने लक्ष्यसहित 11 खेलाडी सेप्टेम्बर 19 देखि सुरु हुने प्रतियोगितामा उत्रदैछन्। तर पूर्वाधारको अभावको चुनौती तयारीमा थप समस्या भएको छ। एक रिपोर्ट।
एसियाली खेलकुदमा नेपालको सहभागिता धेरै पटक हुने सूचीमा उसु शीर्ष स्थानमा पर्छ। एसियाली खेलकुदमा 9 पटकसम्मको सहभागी भए पनि उसुले अझै यादगार सफलता पाउन सकेको छैन। सन् 1954 को पहिलो संस्करणदेखि नै नेपाल एसियाली खेलकुदमा सहभागी भए पनि उसु खेलाडीले भने सन् 1990 को 11औं संस्करणबाट खेल्ने मौका पाए। त्यस यता 36 वर्षको यात्रामा एकपटक पनि पदकको स्वाद चाख्न सकेको छैन। अब 20औं संस्करणमा नेपालले उसुमा फेरि प्रतिस्पर्धा गर्दैछ। थाउलो र सान्सो गरी दुई विधामा नेपालबाट 8 पुरुष र 3 महिला सहित 11 खेलाडी उत्रनेछन्। तर तयारी भने सजिलो छैन। प्रशिक्षण गर्ने म्याट नै च्यातिएका छन्। अभ्यास स्थलमा पानी जम्ने गरेको छ। हरेक दिन प्रशिक्षण सुरु गर्नुभन्दा अघि महासंघका पदाधिकारी र खेलाडीहरूले आफैले पानी फाल्नुपर्ने बाध्यता छ। तर खेलाडीहरू भने पदको आशा मार्ने तयारीमा छैनन्। यसपटक मिसन 2026 अन्तर्गत लामो समयदेखि तयारी र वैदेशिक प्रशिक्षण लिएकाले खेलाडी र प्रशिक्षकहरू बढी आशावादी छन्।
18 महिना जति भयो, बिचमा ब्रेक ब्रेक हुँदै चाहिँ हाम्रो यो क्याम्प डाइट क्याम्पहरू सुरु हुँदै चाहिँ अहिले होटल क्याम्प बसेको चाहिँ एक हप्ता 10 दिन जति भयो होटल क्याम्प सुरु भइरहेको चाहिँ। अहिले चाहिँ बिहान बेलुकै ट्रेनिङ हाम्रो चाहिँ जब होटल भयो त्यसपछि चाहिँ बिहान बेलुकै ट्रेनिङ भइरहेछ। यसमा चाहिँ हाम्रो वेट क्याटेगोरिजहरूको चाहिँ अहिले 5वटा छ। सान्सोमा चाहिँ 5जना हजुरको, यसमा चाहिँ 7जना, 6जना, 6 5 11जना। यो चाहिँ अहिले हिँडै क्याम्प सुरु भएको चाहिँ डाइट क्याम्प सुरु भएको चाहिँ 18 महिना जति भयो। यसको बिचमा चाहिँ हजुरको बिचमा ब्रेक हुँदै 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 चाहिँ 18 महिना पुग्यो र अहिले हाल चाहिँ एक महिना यिनीहरू यो थाउलुको ट्रेनिङहरू चाहिँ चाइना पुगेर चाहिँ ट्रेनिङ गरेर फर्किरहेछन्। अनि सान्सोको ट्रेनिङ चाहिँ अहिले बाहिर चाहिँ मिलाउँदा मिलाउँदै त्यो ठाउँमा त्यो प्रान्तमा नभएको कारणले गर्दाखेरि सान्सो चाहिँ यहीँ बसेर ट्रेनिङ गरिरहेछ।
सान्सो फाइट विधामा पुरुष 56 केजीमा रोहित सुनार, 60 केजीमा मुकेश पण्डित, 65 केजीमा अमर सुनार र 75 केजीमा सञ्जीव महर्जन प्रतिस्पर्धा गर्नेछन् भने महिलामा 60 केजीमा रिता ठकुल्ला एक्लै चुनौती दिनेछिन्।
सान्सो र उसुमा दुई विधामध्ये थाउलु र सान्सो हुन्छ हैन। थाउलु टोली चाहिँ एक महिनाको वैदेशिक अनुभव बटुलेर आउनु पायो भने हाम्रो सान्सो टोलीले आउनु अनुभव बटुल्नु पाएन। त्यसको असर केही मात्रामा हाम्रो एथलेटहरूलाई परेको छ हैन। उनीहरूले त्यो वैदेशिक ट्रेनिङ पायो भए, एक्सपिरियन्स गर्नु पायो भए झन् सुनमा सुगन्ध भने जस्तै हैन। हाम्रो ट्रेनिङ त टेक्निक्स त छँदैछ, त्यसमा वैदेशिक ट्रेनिङ पायो भए त्यसमा पनि धेरै राम्रो गर्न सक्थ्यो भन्ने आशा थियो, तर त्यो आशा हामीले लिन सकेन।
पहिलोपल्ट अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्रिँदै गरेकी रिता ठकुल्लालाई भने पदक जित्ने विश्वास छ, तर पर्याप्त म्याट नहुँदा र खराब वातावरणले खेलाडीहरूको मनोविज्ञानमा समेत असर परिरहेको उनको भनाइ छ।
पदकको आशा त गर्नुहुन्छ, तर हाम्रो मेन भनेको पहिला यो म्याटै राम्रो छैन होइन। यो म्याट हामीले आफ्नो उसुको म्याट पनि होइन, यो म्याट बिग्रेको छ पुरै होइन। हामी यसमा ट्रेनिङ गर्दैछौँ, कहिले एङ्गल जान्छ, एङ्गल ट्विस्ट भइरहेछ, कहिले के हुन्छ यसमा, यस्तोमा हामीले फाइट खेल्नु परिरहेछ। अनि दोस्रो भनेको यो हाम्रो हल पनि हल्का राम्रो हुनुपर्ने हो, यो हल पनि भएको छैन, मतलब बन्द हुनुपर्ने हो। खास गरी हामीले बन्दमा खेल्नुपर्छ।
त्यही भएर चाहिँ हल्का भनेको यो वातावरण चाहिँ भएको छैन हाम्रो ट्रेनिङ गर्न लायकको। जस्तै अब गेटबाट छिर्ने बित्तिकै आफै आउँछ नि, आज मेरो यो ट्रेनिङ छ, के गर्नुपर्छ, त्यहाँदेखि भित्र छिर्ने बित्तिकै अलग्गै माहौल हुन्छ क्या, हेत्तेरी भन्ने फिल हुन्छ यो देख्दाखेरि चाहिँ।
3 वर्षदेखि म्याटका लागि सरकारसँग माग गरिरहे पनि सुनवाई नभएको महासंघका महासचिव नवराज ढुङ्गानाको गुनासो छ। आफ्नो हैसियतले सानोतिनो सामान किने पनि लाखौं पर्ने म्याट सरकारी सहयोग बिना असम्भव रहेको उनी बताउँछन्।
3 वर्षदेखि नै जसरी यो मिसन 26 भनेर उहाँहरूले ल्याउनु भयो, त्यो सँगसँगै हामीले चाहिँ केही सानातिना इक्विपमेन्टहरू त हामी म्यानेज गरेका छौँ। अब लाखौँ पर्ने इक्विपमेन्टहरू पनि छन्, जस्तै चाहिँ म्याटहरू, एरिनाहरू, फाइटको एरिनाहरू जस्तै लगायतका इक्विपमेन्टहरू चाहिँ राज्यले किन्नुपर्ने, राज्यले व्यवस्थापन गर्नुपर्ने कुरा छ। त्यो चाहिँ हामी 3 वर्षदेखि नै हामी भनिराखेका छौँ, राज्य अथवा परिषद सुनिराखेका छ, तर रिजल्ट यसले चाहिँ दिइराखेका छैन। र पनि हामी कन्भिन्स कसरी गरिराखेका छौँ भने हामी बिहानै आएर हामी आफै पानी सोर्छौँ, आफै म्याट मिलाइदिन्छौँ, सबै कुरा के भन्छ हाम्रो यो चाहिँ फेडरेसनले नै चाहिँ गरि नै राखेको छ। जस्तो खालको चाहिँ हामीसँग स्रोत साधन छ त्यही ढङ्गको म्यानेज चाहिँ हामी गरेका छौँ। अब खेलाडीलाई तपाईँहरू यसैमा खुसी हुनुहोस् भनेर पनि हामी भनेका छौँ। बेस्ट अब मेडल ल्याएपछि मात्रलाई बेस्ट मान्ने चलन छ नेपालमा चाहिँ।
नेपाली उसुको सबैभन्दा ठूलो उपलब्धि विजय सिन्जालीकै नाममा छ। उनले जापानमा भएको विश्वकपमा काँस्य जितेर सरकारबाट 65 लाख पुरस्कार पाइसकेका छन्। तर उनकै टोली म्यानेजर विहीन र च्यातिएको भिजेको म्याटमै अभ्यास गर्न बाध्य छ।
अहिले हाम्रो चाहिँ थौलोमा 6 जना छौँ, छानछान विधामा 2 जना छौँ भने नान्छोनमा 1 जना र थाइची विधामा 2 जना हुनुहुन्छ र एउटा हाम्रो ताउसु कुन्सु भनेपछि स्टिक र हाम्रो ब्रोसटमा चाहिँ 2 जना हुनु, 1 जना मात्रै हुनुहुन्छ मेलमा। अहिले अब हाम्रो टिम चाहिँ बेस्ट आफ्नो ट्रेनिङमा चाहिँ बेस्ट दिइरहेको छ।
खराब पूर्वाधारकै बीच उत्कृष्ट नतिजा ल्याउने खेलाडीको मनोबल भने उच्च छ। च्यातिएका म्याट, पानी जम्ने हल र म्यानेजरविहीन टोलीका बीचबाट तयार भएका यी खेलाडीहरूको लक्ष्य नै 36 वर्ष पदविहीन यात्राको इतिहास तोड्नु हो। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन।